लडायो फेरि। Welcome home. ल, अब प्रभातको पालि। ओए म्यान, कडा कडा कडा।
उत्सव लिगल, सबै कुरा लिगल छ नि, होइन?
So right guys, what's up? Sujit, के छ? माइकको क्वालिटी कस्तो आइरहेछ? अब मैले अलिकति वायरलेस युज गरिरहेको छु, भर्खर यहाँबाट किनेँ। यस्तो खालको वायरलेस छ, अब त्यहाँ देखाएको छ छैन। अब आज चाहिँ प्रभात आएको छ, मोटोम्यानियाक प्रभात हाम्रो हिरो आएको छ। अनि ऊ चाहिँ हात्तीवनमा छ, किनकि केटिएमको उयो इभेन्ट भइरहेछ नि त नि अब पर्सि। अनि त्यसको लागि सुजित पनि पुरै गियर अप छ, ऊ पनि पार्टिसिपेट गरेको छ इभेन्टमा। अनि हामी मिलेर अब दुईजना हात्तीवन जाँदैछौँ। गोजीको पकेट छ चेक। म आजकल ब्याग बोक्ने बानी नै बसेको छैन क्या। वायरलेस माइक युज गरेको छु अहिले चाहिँ। ठिक छ, कस्तो आइरहेको छ साउन्ड भनिदिनु होला वायरलेसको। What's up guys, hello and नमस्ते from the land of light of Asia and it's your boy Utsav back with another new video. उत्सव आज स्ट्रमीसँग हात्तीवनतिर हिँड्यो। सो या राइट, स्ट्रमीसँगको पनि अब मेरो एक वर्ष हुन आँट्यो, not more than a month धेरैमा होइन। अनि अब म one year review, ownership review पनि दिँदैछु चाँडै। सो त्यो भएर चाहिँ तपाईँहरूलाई के सजिलो हुन्छ भन्दाखेरि चाहिँ जसले पनि new buyers who are thinking of buying V-Strom, उहाँहरूको लागि चाहिँ सजिलो हुने भयो। एक वर्षसम्म मैले प्रोज एन्ड कोन्स के छ बाइकको त्यो फिल गरेको भनेर स्पेसिफिकेसन्सहरू पनि अलिअलि जोड दिन्छु त्यसमा। हजुरहरूलाई यसमा आएको नयाँ नयाँ हेर्दा हेर्दा कति प्रायःको रिभ्यू हेरिरहेको थिएँ मैले, त्यो त सिम्पल बाइक हो without any technology. What I say is technology doesn't matter के, what matters is the engine, कतिको reliable and powerful the engine Suzuki has provided, त्यो एकदमै म्याटर गर्छ मेरो लागि चाहिँ। अब एन्टिलक ब्रेकिङ सिस्टम, एबिएस आइ नै हाल्छ, ब्लुटुथ कनेक्टिभिटी नेपालकोमा छैन, बट that's not necessary. यहाँ हाम्रो युएस टाइप चार्जिङ पोर्टहरू पनि दिइराख्नु नै भएको छ होइन। SOCS Suzuki oil cooling system, जुन चाहिँ हजुरको एयर कुल र लिक्विड कुलको air cooling system which is one of the best यसमा दिनु भएको छ भने अब त्यो मलाई त्यो स्पेसिफिकेसन्सहरू भन्दा पनि बाइकले कतिको मलाई सपोर्ट गरेको छ, मलाई कतिको युज भएको छ, कम्युटर पर्पजमा होस् या टुरिङ पर्पजमा होस् होइन, अनि त्यो चाहिँ धेरै म्याटर गर्छ जस्तो लाग्छ। मेरो यता साइडमा इजिएएस को इन्टरकम पनि छ, which helps me एकदमै धेरै त्यो कल्स एन्ड नोटिफिकेसन्स आउनको लागि थाहा पाइरहेको हुन्छु। सो आज चाहिँ म अहिले हात्तीवन जाँदैछु। यसको कुरा अब म एक दुईवटा भ्लग पछि ओनरसिप रिभ्यू दिँदैछु। अस्ति नै मैले पहिला नै रिभ्यू दिन्छु भनेर सोचेँ हो, बट ओनरसिपै बेस्ट भयो। अब कुर्दा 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 आएन पनि, अब जुन आउँछ त्यो खत्रेवाला आउँछ है। यसको बेस्ट पार्ट चाहिँ मलाई अहिलेसम्म लागेको भनेको चाहिँ माइलेजै हो कि पर्फर्मेन्स त्यो यताउता 250 क्याटेगोरीमा हुन्छ नि है, पावर हुन्छ बाइकमा। Apart from that, as a 250 segment engine, 250 segment तपाईँहरूले 48 kilometer per liter, एक लिटरमा 48 किलोमिटर कुद्नु भनेको त it's not a joke. स्कुटरले पनि हत्तपत्त हुन्छ नि, यो कम्पिटिसन रेन्जमा आउनै सक्दैन क्या। One of the best part is mileage र इकोनोमीलाई पनि एकदमै ब्यालेन्स गर्छ यो बाइकले भनौँ न। अब I don't know what to say, what not to say. So let's not talk about bike for today. म भोलिको दिन ओनरसिप रिभ्यूको लागि फोकस गरेर भन्छु। र आज चाहिँ हाम्रो केटिएमको एडभेन्चर हुँदैछ, which is happening in कता अरे हात्तीवन पर्सि हुँदैछ। म इभेन्टमा चाहिँ जाँदिनँ, प्रभात आएको थियो। प्रभातले अनि आऊ हात्तीवनै भेट्न आऊ भन्दै थियो। म मासमा आउँदिनँ यार, एकदमै भिडभाडमा म जाने मान्छे होइन कि, एकदमै इन्ट्रोभर्ट छु त्यो कुरामा चाहिँ। अब आफ्नै सर्कलहरूमा चाहिँ फेरि एकदम बच्चा जस्तो एक्सट्रोभर्ट छु, बाहिरको सर्कलमा चाहिँ म सक्दिनँ, फेमिलियरै हुन सक्दिनँ, न त स्ट्यान्ड हुन सक्छु त्यो ठाउँमा। त्यसैले अनि आज चाहिँ हुँदैन, राजा आऊ म आइसकेँ काठमाडौँ भन्दै थियो। ल ठिक छ राजा, I'm coming भनेर सुजितलाई पनि ल गियर तिमी पार्टिसिपेट गर होइन, यसलाई भन्यो ल गियर हामी आज हात्तीवन जाँदैछौँ, चान्स मिल्यो भने तिमी पनि त्यहीँ प्र्याक्टिस हानेर आऊ भनेर टक्क आज हामी दाजुभाइ। मसँग माइक्रोफोन दिएन क्या, किनकि इन्टरकम कनेक्ट गरेपछि मेरो तल खालको माइक्रोफोन छ क्या, अनि त्यो भएपछि चाहिँ मलाई हेलमेटमा एकदमै गाह्रो भयो कि हेलमेट टाउकोमै छिरेन भनौँ न। अनि त्यसपछि मैले एउटा माइक किनेको छु जुन चाहिँ अब मलाई पनि युज हुन्छ, धेरै कुरामा युज हुन्छ यो। तपाईँहरूलाई कस्तो लागेको छ यसको अडियो क्वालिटी एकचोटि कमेन्टमा भनिदिनु, या भएन उत्सव ब्रो यसको अडियो क्वालिटी भएन भन्नुहुन्छ भने it's okay, म फेरि अर्को माइक्रोफोन युज गर्छु। यो चाहिँ प्रायः जस्तो मोबाइल्सहरूमा युज गर्छु। अपार्ट फ्रम that लाइफमा यति धेरै रस छ अहिले त मलाई, अब हिस्ट्री ब्रदरसँग कुरा गरेर त हिस्ट्री ब्रदरसँग मेरो नेक्स्ट विक अब अलिकति लङ टुरको प्लान्सहरू पनि बन्ने कुराहरू त भइरहेको छ होइन। त्यो भएपछि म तपाईँहरूलाई भन्छु, अहिले नै भन्दिनँ, भर्खर इन्ट्रोडक्सन मात्रै गरे हो। अब हिस्ट्री ब्रदरसँग पनि राइड आउँछ र म ट्राभलिङलाई एकदमै धेरै फोकस गर्दैछु in the month of February अनि त्यसपछि फेब्रुअरी मार्चमा अलिक धेरै फोकस गर्छु होला। यो बिचमा फेरि स्टुडियोलाई पनि टाइम दिन जानु छ, मेरो जुन स्टुडियो यता बानेश्वरमा छ त्यसलाई पनि टाइम दिन जानु छ। फेरि कता कता अब एक्जाम आउँदैछ मेरो बोर्ड एक्जाम फेरि। ओहो म्यान, सानै बेला ठिक हो भाइ बहिनीहरू, जुन स्कुल लाइफमा हेर्दैछौ नि यस्तो बेटर त्यो होमवर्क गर्न त्यो टाइममा मलाई कस्तो हुन्थ्यो भन्दाखेरि होमवर्क गर्न अल्छी लाग्थ्यो कि वाइल्डै। कहिले स्कुल लाइफ कता हाम्रो दाइ दिदीहरू जस्तो हौँ है, छुट्टी मनाएको हेर 3 महिनाको छुट्टी एसएलसी पछि एससी पछि भन्ने हुन्थ्यो। त्यस्तै रहेछ भाइ बहिनी हो, यही लाइफ रमाइलो हो जुन लाइफ बाँचिरहेको छौ तिमीहरूले। अरू त सम्झिने पानी चम्किने। अब एकछिनमा उसले चलाउँछ बाइक आधी बाटोमा, अनि त्यसपछि चाहिँ म त्यस्तो साह्रो भिडियो गर्दिनँ किनकि उसले बुट लगाएर आएको छ, अलिकति म यसमै हात बसाउँछु भन्दै थियो सुजितले पनि। त्यही भएर जति हुन्छ म भ्लग त्यति गरेको। अब मेरो मोटो भ्लग चाहिँ अनि त फर्किने बेला हुन्छ कि त अब त्यहाँ गएपछि हात्तीवनमा गएर प्रभातलाई भेटेर त्यस्तै त्यस्तै खालको हुन्छ। सो अहिले चाहिँ नन स्टप जाम, हामी अहिले जाने बेला रुट चाहिँ कुन रुट लिँदैछौँ भन्दाखेरि चाहिँ खोलै खोलाको बाटो। अनि यहाँबाट हाम्रो धेरै ठरी रुट छ क्या फेरि काठमाडौँमा पनि, जो जो बाहिरबाट हुनुहुन्छ उहाँहरूको लागि हेर्न सुन्न इन्ट्रेस्टिङ हुन्छ यो पार्ट चाहिँ। म बस्ने चाहिँ बुढानीलकण्ठ भयो भने चाहिँ अब हामी त खोला साइड पऱ्यो, अब त्यहाँबाट बुढानीलकण्ठबाट हाइवे लिएर हाइवेबाट यसरी घुमेर जाँदाखेरि चाहिँ हामीलाई सर्टकट त पर्छ, तर त्यो ठाउँमा हामीलाई के हुन्छ भने ट्राफिक हुन्छ कि, ट्राफिक भन्नाले अफिसर होइन कि ज्याम हुन्छ नि, ट्राफिक ज्याम्सहरू धेरै हुन्छ। हाइवे लिँदाखेरि चाहिँ खोला लियो भने चाहिँ आनन्दले जान पाइन्छ, बट लङ कट पर्छ। अब यहाँबाट गएर हामी युएन पार्क निस्केर, युएन पार्कबाट टेकु निस्केर, टेकुबाट बयोटा निस्केर, त्यहाँबाट चोभार निस्केर अनि त्यहाँबाट माथि हामी हात्तीवन जानुपर्ने हुन्छ। अलिकति लामो भए पनि सिक्वेन्समा जान पाइयो नि त नि यो बाटो त, आनन्दले गइयो। अब अस्ति म पोखरा बस्ने बेला प्रभातले 1 महिना मलाई टाइम दिएको थियो, मलाई त छोड्दै छोडेन हुन्छ नि। अब काम पर्ने बेला त एकछिन आफ्नो पर्सनल पार्ट भइहाल्छ, बट एक्सेप्ट that मसँगै धेरै टाइम स्पेन्ड गर्यो उसले होइन, धेरै कुराहरू सम्झाएर पठाएको छ, धेरै कुराहरू लाइफमा राम्रो पनि भइरहेको छ। पोखराबाट आएदेखि स्ट्रगल पनि धेरै भइरहेको छ। That's the part of 1%, welcome to 1% जस्तो लाग्छ मलाई। यति धेरै स्ट्रगल गर्ने मान्छे नै होइन कि म जहिले पनि पहिला एकदमै स्मार्टली काम गर्ने मान्छे हो, वर्क फ्रम होम भन्ने मान्छे हो कि म चाहिँ। अब अहिले चाहिँ दुई तिनवटा प्रेसरहरू छ क्या, धेरै नै दुई तिनवटा नै के, अनि खट्नुपर्ने छ केटा हो, उमेरले छोयो, अब रमाइलो गर्ने उमेर छैन, जति गर्नु थियो गरिसके, अब धेरै दुःख गर्नुपर्छ केटा हो।
ल welcome home.
दाइ
के छ वर्षा दी? हेलो हेलो, सन्चै हुनुहुन्छ?
यहाँ हेर हेर भाइ, यहाँ हेर, ल्याप टाइम हेर है, कार्की आउँदैछ।
हेलो मिङमा दिदी।
1 मिनट 33 सेकेन्ड, 34,
ओ त्यो होइन।
ल बबाल भइरहेछ ल।
36, 37, 38, 39, 40, 41, ल 141।
ओए राजकुमार दाई, दाई तपाईँ चाहिँ मुजुरा नहान्ने?
यो
यसो
आउँदैन नि त्यस्तो मुजुरा हान्नु, के हान्नु
यसो हान्नु पर्यो दाई, अफरोड राइडर भएर तपाईँ
तातो चाहिँ तातो हुँदो रहेछ यार।
एक मुजुरा त जान्छ हौ दाई।
जान्छ।
हाम्रो Ram Bikram Thapa, one and only twins rider blog,
उता पुछार्नु।
One and only होइन नि, म त जन्मिँदै दुईजना
one and only हो दाई। के छ प्रशान्त, राम्रो गरिरहेको छ है तिमीले रेसमा,
ठिक छ दाइ, के राम्रो भन्ने त
राम्रो गर, करियर बनाउन खतरा। हेलो हेलो ब्रदर, यहाँ चलिरहेछ यस खतरा खतरा इभेन्ट हुँदैछ केडिएमको।
अन्त मजाले हान्नु।
सो सुरु चाहिँ यहाँबाट हुँदो रहेछ होइन, यहाँबाट अनि त्यहाँबाट घुमेर गएर ए उयो पार्ट चाहिँ हार्डेस्ट रहेछ कि अलिकति, अनि त्यहाँ पनि छ भन्दै थियो। ल मुजुरा हुँदैछ, त्यहाँबाट गएर त्यहाँबाट फेरि त्यहाँ घुमेर ऊ त्यसरी अनि यताबाट फर्किनु रहेछ। केटाहरू यता छन्। ल सुजित कडा हान है त,
कडा टेस्ट हानौँ न दाइ पहिला।
खतरा हान न बाफ्रे है। मुजुरा नहान्ने दोस्त तिमी चाहिँ
कहाँ मुद्रा गर्न आयो त?
मुजुरै गर्न त हाने, रिप्रेजेन्टिङ पोखरा होइन त।
भाइ एक कुदाइदेऊ ल।
ल खतरा है सुजित, ल सुजितले हान्दैछ।
बाइक अफ हान्यो केटाले। गयो गयो गयो। यस्तो रहेछ है ल्याब चाहिँ। अब हो त्यहाँ चाहिँ हार्डेस्ट पार्ट छ भन्दै थियो। गयो गयो गयो, कडा हानिरहेछ। ल यो रहेछ पार्ट चाहिँ, म त आउँदिन पर्छ। त्यहाँ झऱ्यो, त्यहाँबाट फेरि एक राउन्ड माथि जानुपर्ने रहेछ। जाउ जाउ जाउ, गयो, लडायो फेरि। राजकुमार दाई जानुभयो, सुजितले त्यहाँ बाइक लडाइसक्यो। ल सेभेन स्विट।
एबिएस त अन छैन नि दाइ।
एबिएस अगाडिको हुन्छ।
अन छ?
ल ठिक छ, ठिक छ।
खतरा है सुजित। ल त्यतिकै बस ल, म।
कता हो? किन अफ भएकै छ त यो? कस्तो फालिदिएको यार दाइ ब्रेक है? हजुर, सक्ने लास्टै फालिदिएर है। है दाइ, मलाई त डर लाग्यो यार।
रमाइलो भयो।
ठिकै।
छ सुजित र राजकुमार दाई आइराख्नु भएको छ। कस्तो भयो एक्सपिरियन्स?
रमाइलो भयो दाइ।
हो?
फर्स्ट टाइम बाइकमा गरेको।
खत्रै भयो? मुजुरा हान्यो?
टाइममा।
ल अब प्रभातको पालि, let's go. यसको चाहिँ कडा जान्छ म। ओए म्यान, कडा कडा कडा, नाइस हान्यो, नाइस। अब जान्छ है प्रभातको।
अब यसले यता हान्छ अलिकति, सरी ल भिडियोको लागि। हो, let's go, let's go, let's go buddy, you can do it. कडा कडा कडा, हार मानेका नै राजाको घोडा। यसले त्यहाँ चाहिँ अलिक स्लो गर्यो कि, तर यसले हान्छ। कहाँ गयो त्यो? प्रभात, let's go. अब दादाले चलाउँछ है खतरा। ल, yeah, he can do it, man. Fuck the track, man.
Fuck the track होइन, ट्र्याकले चाहिँ यहाँ फक हान्छ जस्तो छ।
ल, नाइस। ल, अब प्रभातको पालि।
त्यो ल।
केटीहरू आऊ न यार।
मेरो कति भयो त दिदी?
सकिनँ क्या मैले।
हेरिदिनु भएन?
यहाँ अड्क्यो तिम्रो?
होइन, उता चाहिँ
ए, 149।
हो।
अब अहिले त प्र्याक्टिस स्याक्टिस गरेर कुदाउनु दिया।
राजकुमार कार्की दाई।
यो चाहिँ भ्लग होला है पक्कै।
भ्लग हो।
उत्सव लिगल, सबै कुरा लिगल छ नि होइन? ल ठिक छ।
Thank you दाई। ल अल the best दाई पर्सिको लागि।
Thank you. तिमी आउँछौ नि होइन?
थाहा छैन त, म मासमा कहिले पनि आउँदिनँ नि, धेरै भिडभाडमा।
मोटोम्यानिक आएको छ, आउनु पऱ्यो नि त अब त।
अब सोचौँला दाई त्यसको लागि चाहिँ।
चस्मा सस्मा मास्क सास्क लगाएर होइन।
ऊ आयो पछाडिबाट प्रभात। कस्तो लाग्छ दाई तपाईँलाई यसको राइडिङ?
गलत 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 बाबु।
यसको राइडिङ कस्तो लाग्छ तपाईँलाई?
प्यासनेट डेडिकेटेड राइडर हो होइन, अनि एकदमै आफ्नो मेहनत छुट्टै गरेछ क्या। उसले मेहनत गरे अनुसारको one of the best rider from Kaski जिल्ला हाम्रो मोटोम्यानिक प्रभात होइन।
ओके।
होइन, अलि अब रेसहरू नभएर हो होइन, रेसहरू भएको भए अब अलिकति धमाकाहरू मचाउन पाइन्थ्यो होइन। केही छैन, अब 26मा दामी दामी रेसहरू हुन्छ। बेस्ट अफ लक भाइलाई पनि मलाई पनि।
रेसिङ सुट चाहियो भने चाहिँ स्पोर्ट्सको लागि रेन्टमा मैले दिइरहेको छु है, सम्झिनु होला।
ए मेरो अब तलमाथि भयो भने म लिन आउनेछु।
हजुरको त पर्दैन, हजुरको त कन्ट्याक्टबाट कसैलाई रेसिङ सुट चाहियो भने मैले रेन्टमा दिइरहेको छु, ठ्याक्कै मेरो साइजको एम।
तिम्रो वेट कति छ?
65।
6 कहाँ छ हौ 65को मासु चाहिँ?
छ नि, त्यस्तै पुग्यो होला। अस्ति नाप्दा 60 थियो।
छैन होला हौ 65।
50 होला।
हो?
50 होइन, बढी।
Everything is legal, his weight is illegal.
ल thank you. हेर यसको छुट्टै छ कि फेरि। हेर्दा नि रमाइलो के है, तर सरको छुट्टै छ है फेरि प्यासन यस्तो हो नि त नि होइन, स्पोर्ट्सम्यानसिप राख्नु परेन त।
ठिक छ त।
ठिक छ। अनि
सिसी वाइज पनि अलिक धेरै नै छ होइन, त्यो भएर चाहिँ पावरहरू पनि जस रमाइलो छ।
As compare to your bike, जुन तिमीले अहिलेसम्म मोड हालेको छौ नि, as compare to your bike के छ, कस्तो फिल भयो?
ठिक छ त, ठिक छ। बाइक अब 390 भइहाल्यो के अरे, त्यो भएर नि अब बाइक चाहिँ जस बवाल छ भनौँ।
ओके ओके।
अब इन्ड्युरो
इन्ड्युरो ठिक छ, ठिक छ। ल चिकन बफ दाइसँग यता यसो कस्तो लाग्यो? यहाँ चाहिँ हाम्रो फेमस सेन्टर पोइन्ट मोमो। ल छ, तिम्रो नाम?
मेरो नाम सरोज बानिया।
सरोज बानिया। ल मेरो भ्लगमा छौ एन्ड thank you. ल भ्लग हेरिराख। हजुरलाई पनि खाना मिठो छ?
Thank you so much.
हस् ल है, जान्छु ल।